कसैको सानो मोटिभेसनले कसैको जीवनमा ठूलो परिवर्तन गर्न सक्छ। आज म त्यस्तै 21वटा कोटेसन लिएर उपस्थित भएकी छु, जसले तपाईँको जीवनमा सकारात्मक प्रभाव पार्नेछ। वर्तमान समय नै तपाईँका लागि अवसर हो। त्यसैले भविष्यमा जे चाहनुहुन्छ त्यसको सुरुवात अहिले नै गर्नुहोस्। जीवनमा आफू कमजोर भएको बेला निराश भएर नबस्नु, बरु आफ्नो कमजोरीलाई जगाउनु र बलवान बनेर उड्न सिक्नु। जबसम्म आफूले आफैलाई कमजोर ठान्नुहुन्छ तबसम्म दुनियाँ पनि तपाईँलाई प्रहार गर्न आतुर हुन्छ। त्यसैले स्वयंलाई आत्मविश्वास र आत्मसम्मानले परिपूर्ण गर्नुहोस्। जब तपाईँ भित्रैबाट बलियो बन्नुहुन्छ तब तपाईँलाई अरूको आलोचना, अपमान र प्रतिकारले कुनै असर गर्दैन। यदि तपाईँ अन्धकारमा डुबेर निसासिनु भएको छ भने दुनियाँसँग कुनै आश नराख्नुहोस्, बरु विवेकशील बनेर आफूभित्रको प्रकाशलाई खोज्ने प्रयास गर्नुहोस्। समस्याभन्दा बढी समाधानलाई प्राथमिकता दिनुहोस्, किनकि हरेक समस्यासँगै समाधान पनि लुकेको हुन्छ। वर्तमान समयलाई भरपुर राम्रो बनाउने कोसिस गर्नु। यही वर्तमान हो जसले भविष्य र भूतकाल दुवैको निर्माण गर्छ। धेरै बोल्नमा भन्दा धेरै सुन्नमा आतुर बन्नु। सुन्न जानेको व्यक्तिले नै ईश्वरको आवाजलाई सुन्न सक्छ। आलोचना र प्रशंसा दुवैलाई आफूबाट टाढै राख्नुहोस्, किनकि आलोचनाले तपाईँलाई कमजोर बनाउँछ भने प्रशंसाले अहङ्कारी। दुःखलाई कहिल्यै प्रतिकार नगर्नुहोस्। यसले तपाईँका लागि अनेकौं अवसर सँगै लिएर आएको हुन्छ, तर त्यसलाई चिन्नको लागि सजग भने अवश्य हुनुपर्दछ। तबसम्म तपाईँलाई अरूसँग गुनासो रहन्छ जबसम्म तपाईँ आफूले आफैलाई चिन्नु भएको हुँदैन। असफलताको सिकाइबाटै तपाईँ सफलताको सिँढी चढ्नुहुन्छ। त्यसैले असफल भएर निराश नबन्नुहोस्। अरूमा कमी कमजोरी देख्नुहुन्छ भने यो पनि याद राख्नु कि कमजोरी तपाईँ आफूमा पनि छ, किनकि प्रत्येक मनुष्य ईश्वरको रचना हो। यदि तपाईँको लक्ष्य र उद्देश्य सही छ भने त्यसका लागि निरन्तर हिँडिराख्नु, गन्तव्यमा एक दिन अवश्य पुग्नुहुन्छ। तपाईँको हरेक पीडाले तपाईँलाई एउटा पाठ सिकाउँछ, तर प्रत्येक पाठले तपाईँको पुरै व्यक्तित्वलाई निखार्छ। आफ्नो हैसियत माग्नेको नबनाउनु, तपाईँ दाता बनेर दिन सुरु गर्नु, चाहे त्यो धन होस्, ज्ञान होस् या त मान नै किन नहोस्। अरूको आलोचना गर्नको लागि आफ्नो अमूल्य समय खेर नफाल्नुहोस्। जुन दिन तपाईँ समयको मूल्य बुझ्नुहुन्छ त्यो दिन पश्चातापले तडपिनुहुनेछ। मानिसको सबैभन्दा ठुलो दुश्मन आलस्य हो भने सबैभन्दा ठुलो मित्र परिश्रम हो। जसको साथमा परिश्रम छ उसको साथमा दुःखको छाया पनि पर्दैन। समस्या हाम्रो जीवनमा बिना कारण आउँदैन, यसले हामीलाई इसारा गरेको हुन्छ। हामीले आफ्नो जीवनमा केही कुरा बदल्नु आवश्यक छ। बितिसकेको समय तपाईँको दिमागमा छ भने आउनेवाला समय तपाईँको हातमा। तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ? बितेको समयसँगै आफूलाई हराउने वा आउने समयसँगै आफूलाई जिताउने? आफ्नो हृदयलाई यति विराट बनाउनु कि संसारलाई दिनको लागि तपाईँभित्र प्रेमको सागर ओर्लियोस्। पक्कै पनि आजको भिडियोले तपाईँलाई अरूसँग आशावादी भएर गुनासो गर्नबाट बचाउनेछ। यसै गरी हामी अरूलाई होइन आफूलाई राम्रो बनाउने यात्रा तय गर्नेछौँ, तर त्यसको लागि च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोला। तपाईँको जीवन सुन्दर बनाउनको लागि अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। आजलाई यति नै। नमस्कार अनि धन्यवाद।